एउटा सुकेको रुखमा त झिनो आशा पलाउँछ भने तिमी किन हार मान्छौ आज दुःख भयो भनेर? कहिलेकाहीँ जिन्दगी पनि त्यो सुकेको रुख जस्तै हुन्छ। बाहिरबाट हेर्दा लाग्छ अब त यसमा के नै बाँकी छ र। मान्छेहरू पनि तिमीमा केही नदेखेपछि टाढा जान थाल्छन्, किनभने दुनियाँलाई तिमीमा केही न केही भएपछि मात्रै मनपर्छ। तिम्रो सङ्घर्षमा साथ दिने प्राय कमै हुन्छन्, तर तिमी जहिले अठोट राख कि त्यही सुकेको रुखमा त एउटा सानो झिनो आशा पलाउँछ भने तिम्रो जीवनमा पनि एक दिन त्यसरी नै कुनै दिन आशा पलाउँछ। सानो भए पनि उसले संसारलाई एउटा कुरा सम्झाइदिन्छ कि सबै कुरा सकिएको हुँदैन भनेर। मान्छेको जीवन पनि यस्तै हो। कहिलेकाहीँ धेरै चोट लाग्छ, आफ्ना टाढिन्छन्, विश्वास टुट्छ र आफूलाई नै लाग्छ कि अब म सकिएँ। तर याद राख कि यदि तिम्रो मनभित्र अझै एउटा झिनो आशा बाँकी छ भने त्यो नै तिम्रो हरियो पालुवा जस्तै हो। सुकेको रुख त फेरि हरियो हुन सक्छ भने टुटेको मान्छे फेरि मुस्कुराउन किन सक्दैन र? समयले सबै कुरा बदल्छ। आज तिमी थाकेको हुन सक्छौ, तर भोलि तिम्रै जीवन कसैको लागि प्रेरणा बन्न सक्छ।